जन्मिसकेको बच्चा रुन्छ, हेर्नुहोस्, ए ए गरेपछि आमाले सुत्केरो थाहा पाउँदिनन्, सुत्केरी हुन्छन् बिचारी। ए गरेपछि लिङ्सिया लिङ्सिया भनो, यही हो यही हो भनेको छोरो है। उहाँ उहाँ गरी भने अब कता हो, छोरी यही चाहिँ उहाँ उहाँ गर्छ अरे, यसले जान्छ जान्छ, कहाँ जान्छ अब, अब आफै जान्छ अचाल त दिनै नपर्ने। जय बोलो भागवत भगवानको जय। बच्चा जन्मेको दिनदेखि हजुर हामीलाई मायाले छोप्छ। खेल्दै बितिगो बाल्य अवस्था, तरुणीतिरको तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, प्रभु कन भजने कुन बेला। अनि पनि जन्मनु अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ, यो भवसागरबाट उठाऊ। एउटा गुरागाई जगन्नाथजीले लेख्नु भएको गुणरत्नमाला है। जन्म र मरणका चक्करबाट हामी नछुट्टिने भइयो। जन्मेको बच्चा आमाको मायाबाट प्रेरित हुन्छ। अब जब पुग्यो एक भुइँमा लौरी टेक भन्छौँ नि हामी, दुई आइज मेरो बुई, जब पुग्यो पाँच आँगनीमा नाच, जब पुग्यो 10 खेलौनामा रस, जब पुग्यो 20 अब कति पढिस् पिरला परो, जब पुग्यो 30 विवाह पनि गरिस्, जब पुग्यो 40 केटाकेटी पालिस, लु आयो फेरि, जब पुग्यो 50 कानमा आउँछ बतास, जब पुग्यो 60 हातमा आउँछ लाठी, जब पुग्यो 70 जीवन बित्यो कसरी, जब पुग्यो 80 बिस्तारामै बसी, जब पुग्यो 90 ज्यानकै हब्बे कब्बे, जब पुग्यो 100 शालिग्रामतिर गई जाए। कुन घाट हो? शालिग्रामै हो। भागवत भगवानको। यसरी जन्मदेखि मृत्यु पर्यन्त उसले कति बेलै पनि भगवत नाम लिन भ्याउँदैन। मेरी आमा कपिलले आफ्नी आमा देवहूतिलाई बताउनु भएछ, जीवनमा जन्मेको दिनदेखि मान्छेलाई फुर्सद छैन, कामै काममा छ बिचरा, फुर्सदै नभएको यस्तो जीवात्माले भगवत नाम सङ्कीर्तनमा समय दिन बित्तिकै भ्याउँदैन आमा। अनि त्यो दिय गेहमा आसक्त भएर त्यसले फेरि जन्मन्छ, फेरि त्यसिमको पाप कर्म गर्छ, फेरि नरक जान्छ, फेरि जन्मन्छ। त्यसो भएर आमा यो जन्मलाई सदुपयोग गरेर आफूले भ्याए पुगे नि त्यस किसिमको समयमा भगवानको स्तुति गर्न छोड्नु हुँदैन। यसले गतिमुक्ति दिन्छ आमा। यही हो सांख्य शास्त्र हजुरलाई मैले बताएँ भनेर आज्ञा गर्दा लौ सांख्य शास्त्रको यो त्यसमको महत्त्वपूर्ण कथा हजुरले सुनाउनु भयो। सुन्नुपर्ने बुझ्नुपर्ने कुरा मैले बुझेँ। म नदी बनेर आउँला, हजुर गङ्गा सागरमा गएर विराजमान हुनु। कपिल नारायण आमालाई ज्ञान दिएर गङ्गा सागरमा गएर विराजमान हुनुभयो। अरू तीर्थ बाह्र बाह्र, गङ्गा सागर एकै बार। गङ्गा सागरको पावन क्षेत्रमा कपिल नारायण आमा गङ्गाको प्रतीक्षा गरेर आज पनि विराजमान छन् भन्दा श्रीमद् भागवत तृतीय स्कन्धका 33 अध्याय कथा यहाँ संक्षिप्त पुरा गरियो। हरे नमः।
जय बोलो श्रीमद् भागवत महापुराणको।
चतुर्थ स्कन्धको महत्त्वपूर्ण कथामा अब लगिँदैछ भनेर आज्ञा गर्नुभयो भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
चतुर्थ स्कन्धको पहिलो अध्यायमा रुचि नाम गरेकी मनु महाराजकी तिनटी छोरी मध्येमा माइली देवहूतिको विवाहको प्रशंसा भयो। कपिल नारायणबाट यिनीहरूका सन्तान बढेनन्। जेठी हुन्, यिनीको नाम हो आकुति। यी आकुतिलाई रुचि नाम गरेका प्रजापतिसँग विवाह गराइयो। यज्ञ र दक्षिणा यिनका छोरा बुहारी भयो, अरू जन्मेनन्।
यिनको पुरा भयो। कान्छी मनु महाराजकी कान्छी छोरी हुन् महाराज। यी कान्छीको नाम हो प्रसूति। कसै कसैले यिनलाई वीरेणी पनि भन्छन्। त यी प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। यिनले 60वटी छोरी जन्माइन् भनेको छ, काहीँ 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 24 पनि भन्छ। कल्पभेदका कारणले यी दुईटै ठिक छन्। 60वटी छोरी मध्येमा पहिलो अध्यायमा महाराज 27वटी चन्द्रमालाई एकैचोटि विवाह गराउनु भयो दक्ष प्रजापतिले। 27वटा ज्वाइँलाई दसैँमा टिका लगाइदिनु भन्दा ढ्याप्पै एउटैलाई लगाइदिएपछि भा गाडी भाडा दिन नि सजिलो। 27 बढी थोरै हो र पर पर अनि हो भागवत भगवानको कति कति बेला रमाइलो पनि हुन्छ है कथामा। 27वटी दिएपछि तार्क्ष नाम गरेका ऋषिलाई 4वटी दिनुभयो। कश्यपले त्यत्तिकै विवाह गर्नुभयो, 13वटी धर्मलाई विवाह गराइदिनु भयो। त्यस्तै प्रकारले बाँकी रहेकी सती, यी सतीले शिवजीसँग विवाह गरिन् तर सन्तान जन्मेनन् राजन भनेर भन्दा सतीदेवी र शङ्करका छोरछोरी नजन्मनुको कारण के हो भन्दा अब यहाँबाट चतुर्थको 2 अध्याय लाग्यो। एकपटक स्वस्थानीको कथा हजुरहरूले यहाँ सुन्नु भएको छ। सबै देवी देवताको विवाह भयो, शिवजीले विवाह नभएर नारायण कहाँ जानुभयो, दक्षले अपमान गरे, के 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 के। यो स्कन्द पुराणको कथा हो, यो स्वस्थानीको कथा। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम। हेर्नु यहीँ बताएको छ सबै। इति श्री केदारखण्ड, स्कन्द पुराणमा खण्ड खण्ड छन्। पहिलो खण्डको नाम केदारखण्ड हो। यही केदारखण्डबाट माघ महात्म्य लिएको छ। वैशाख महात्म्य, कार्तिक महात्म्य, हजुरको माघ महात्म्य, यस्ता महात्म्य हुन्छन् पुराणहरूमा। अनि एकादशी महात्म्य पद्म पुराणमा छ। त सतीदेवीसँग विवाह भएपछि एक दिन के भयो भन्नुहुन्छ भने यहाँ विवाहका लागि नै लडाइँ गर्नु पर्यो बिचरा शिवजीले स्कन्द पुराणका आधारमा। तर अरू पुराणहरू, शिव पुराण हेरौँ, लिङ्ग पुराण हेरौँ, अरू अरू पुराणहरू हेर्दाखेरि शिवजीले दक्ष प्रजापतिकी छोरी सतीदेवीलाई गजबले विवाह गर्नुभएको छ। यहाँ स्कन्द पुराणमा अलिकति कल्पभेदका कारणले गर्दा विष्णुले छल गर्नु परेका कारण बताएको छ। विवाह गरिसकेपछि सतीदेवीलाई भगवानले घुमाउन लानु भएछ। ऊ पोखरा लए जस्तरी त्यो सरङकोटको डाँडा यसरी उडाए जस्तै शिवजीले विमानमा सतीदेवीलाई घुमाउनु भएछ। घुमाउँदै जाँदाखेरि कहाँ पुग्नु भएछ भने चित्रकूट नाम गरेको वनमा। त्यहाँ राम रोइरहेका रहेछन् सीता हराएर। सतीदेवीले विमानबाट सोध्नुभयो, यी रोएका को हुन् जङ्गलमा? भगवान शङ्करले भन्नुभयो, यिनी भगवान नारायण हुन्, राम अवतार, सीता हराएर रावणले लगेर प्रणाम गर, दण्डवत गर यहीँ माथिबाटै। सतीदेवीले भन्नुभयो, एउटी सीता हराएर यति विधि भगवान राम रुनुपर्छ? भगवान भएका भए त अर्की पत्नी बनाए भए के जान्थ्यो? सामान्य मान्छेले जस्तै किन रुनु परेछ? म परीक्षा गर्छु। उस्तै सीता जस्तै बनेर सतीदेवी रामका अघिल्तिर आउनुभयो। हजुर किन रुनुभयो कि म त तपाईँको माया परीक्षा गर्न लुके कि भनेर सतीदेवीले सीता बनेर रामलाई परीक्षा गर्दा भगवानले दण्डवत गर्नुभयो। ए आमा, एकाही विपिने कस्मात् आगता पतिना बिना। हजुर त मेरी आमा हो, पत्नी होइन। सती मेरी आमा हुनुहुन्छ, शङ्कर हजुरका श्रीमान बाबु हुनुहुन्छ। मेरी त पत्नी त सीता हुन्, तिनी हजुर होइन भन्ने बित्तिकै सतीदेवी बहुत पश्चाताप गर्नुभयो। भगवान शङ्करले भन्नुभयो, प्यारी, मैले नारायणलाई भगवानलाई बाबा मान्छु, उनकी पत्नीलाई आमा मान्छु। आजदेखि तिमीले आमाको रूप बनाएकी हुनाले आमा भयो मैले छुन्न, अब पत्नी हुँदिनौ। म त धर्म जानेको धर्म अवतार हुँ। शिवो वेद वेदो शिव, शिव नै वेद हो, धर्म नै वेद हो। त्यसो भएर आमा भनेपछि मैले श्रीमती भनेर व्यवहार गर्दिनँ। त्यसो भएर श्रीमतीलाई मामु भन्नुहुन्न। अजालकाले छोरी पाएपछि बाबा भन्छन् नि, बाबा भन्दा त बाउ निस्किँदैन के अरे, त्यो केटा बाउ पो निस्किन्छ। त्यस्तो भन्ने हुँदैन। अनि शिवजीले सतीदेवीको यस्तो कुरा सुनेपछि सतीदेवीले भन्नुभयो, तपाईँको व्रत तोड्दिन, म श्रीमती भइन, आमै भएँ, तर मौका पर्यो भने हजुरले आमा मानेको यो शरीर त्यागेर तपाईँको काखमा बन्ने म पत्नी बन्ने नै छु, म कुर्छु। यही कारणले गर्दा दक्ष प्रजापतिको यज्ञलाई बहाना बनाएर सतीदेवीले आफ्नो प्राण त्याग गर्नुभएको। अरू कथा त हजुरहरूले बुझ्नु भएको छ, एउटै कथाले पुराण पुरा हुँदैन। हेर्नुहोस्, एउटा पुराण पढेर सबै कथाको आधार लिन पाइँदैन। हजुरहरूले कथा सुन्ने बित्तिकै देवताहरूले पनि यस्तो गर्ने रहेछन् भनेर सामान्य व्याख्या गर्नुहुन्छ, त्यसरी भन्न पाइन्न। धेरै कथाहरू छन्, धेरै कारणहरू हुन्छन्, त्यो कथावाचकले भन्न कति समय छ त्यसका आधारमा बोल्ने कुरा हो। भागवत भगवानको जय। रहेछ भने यो हात मात्रै छ, यो हातमा कलम थमाइदिन्छु, म तिम्री पत्नी हुँ भनेर लेख भन्ने बित्तिकै त्यो हातले खरर लेखेछ, म तिम्री पत्नी, म तिम्रो स्वामी हुँ। त्यसो भएर पतिव्रता नारीले चाह्यो भने ब्रह्मा विष्णु महेश्वरलाई त बच्चा बनाइदिन्छन् भने त्यो 7 वर्षकी बच्चीले जे चाहे त्यही बनाउन सक्छ नि। भागवत भगवानको जय।
जय।
हरि अनन्त हरि कथा अनन्त। एउटाले के भन्दैछन् भने विधर्मीहरूले कहिले कहिले क्रिस्चियनै भनौँ न, 3 जना भएछन् अरे मुस्लिम, यिनीहरू एरोप्लेनमा उडिया छन् अरे 3 जना। एरोप्लेन जहाज डुब्ने बेला भएपछि खस्ने भयो भनेपछि एउटाले भनेछ अल्लाह, उनका अल्लाह आएर लगेछन् अरे। एउटाको इसु भनेर भनेछ अरे, ऊ आएछ अरे इसु। हाम्रो त्यो ब्रह्मा विष्णु महेश्वर देवी देवता राधा कृष्ण शिव पार्वती कसलाई सम्झौँ भन्दा भन्दै खसेछ अरे भनेर विधर्मीहरूले यस्तो कुरा लगाइदिन्छन्। ल्याउनुहोस् है कथा गरेका तिनले कहाँ खस्ने, झन् सबै आएर उचाले एरोप्लेन नै उचाल्न त। तिनीहरूले यसरी कुरा गरिदिन्छन्। त्यसो भए तिमीहरूका धेरै छन् हाम्रा थोरै छन् भनेर पनि व्याख्या गर्न सक्छन्। त्यसो भएर विधर्मीहरूले के भनेर भन्नुभन्दा पनि हामीले हाम्रो कुरा अँठिलो पारेपछि बाहिरीले केही गर्न सक्दैनन्। भागवत भगवानको जय। हामी चाहिँ बाँधिनुपर्छ। हामी हाम्रा कुरामा अठ्यौँ भने अरूले कसैले केही गर्न सक्दैन। हरिबक्स्यो रामले त्यो बाँदरलाई सिपाही बनाएर लिएर जानुको कारण यही हो। हरिबक्स्यो बाँदरसँग किन मित्रता गरे? भालु थिए, हात्ती थियो, घोडा थियो, अलि लड्न सक्ने। हजुरको बाघै ल भए पनि हुन्थ्यो जङ्गलमा। बाँदरसँग किन मित्रता गर्नुभयो भगवान्ले भने बाँदरसँग एउटा क्षमता हुन्छ। बाँदरलाई हजुरले सुन्तला लिएर दिनुभयो भने ढाडी बाँदरले बच्चा बाँदरलाई पड्काइदिन्छ र ढाडीले खान्छ, आफू आफू लड्छ। तर त्यही त्यो बच्चालाई हजुर हामीले बाहुनहरू अथवा कुनै पनि मान्छेले छोइदियो भने पुरै बाँदर आएर त्यो बच्चाको रक्षा गर्छन्, मारिहाल्छ नि हामीलाई। त्यही तरिकाले कहिले कहिले दाजुभाइमा ट्याकेटुकी होला, तर दाजुभाइलाई कसैले आक्रमण गर्यो भने बाँदर जस्तै एकट्ठा हुनुपर्छ। कहिले कहिले आफूभित्रमा सुन्तलाका विषयमा, स्याउका विषयमा खासे खुसी उसले खायो मैले पाइनँ भन्नु पर्ला, त्यो केही भएन। तर बाहिरी शत्रुहरू कसैले आक्रमण गर्यो भने बाँदरहरू आफू आफूमा लड्छन्, केही छैन। तर कसैले शत्रुले आक्रमण गर्यो भने पुरै बाँदरहरू शत्रुमाथि जाइलाग्छन् र परास्त गर्छन्।
त्यही तरिकाले दाजुभाइ मिलेर देखाउन सक्नुपर्छ। दाजुभाइ नमिल्यो भने हामी परास्त हुन्छौँ, जति सम्पत्ति भए पनि, धन भए पनि, जे जे भए पनि, त्यो त भए पनि। भागवत भगवानको जय।
जय।
हजुर केही भयो। अब यही बेलामा भनिहालौँ, आएका बेलामा पुरै रामायणमा के भयो भने धेरै कथा छन्। त्यहाँ रावणले मर्ने बेलामा लक्ष्मणलाई एउटा कुरा बतायो। के कुरा बतायो भन्नुहुन्छ भने, यता फर्किने बा, यता त्यो समात्ने मात्र होइन, यता फर्किने। के भएछ भन्नुहुन्छ भने, अनि रावणलाई मैले बाण हाने, मेरो भाइ लक्ष्मण तिमी गएर यिनी बाहुन हुन्, ज्ञान लिग, यति पनि धेरै ज्ञान छ। लक्ष्मण जानुभयो, मलाई ज्ञान देऊ भन्नुभयो। रावण बोलेनन्। राम कहाँ आए, प्रभु मलाई त केही बताएन नि त रावणले। रामले भन्नुभयो तिमीले नमस्कार गर्यौ गरेनौ? शत्रुलाई के नमस्कार गर्ने? ज्ञान लिन त एकचोटि ढोग्नै पर्छ, जाऊ ढोग। ढोग दिनुभयो। लक्ष्मण दोस्रो पटक आएर रावणले भन्नुभयो, हे राम, तेरो र मेरो कुनै कुरामा तुलना हुँदैन। के के कुरामा? लक्ष्मणलाई सुनायो, त छेत्रीको छोरो, म बाहुनको छोरो, जातमा पनि म ठुलै मान्न पर्यो। म 10 टाउको भएको बुद्धिवाला मान्छे हुँ, दशानन, तेरो टाउको पनि एउटा छ, यसमा पनि तुलना हुँदैन। त त जङ्गल जङ्गल एउटी श्रीमतीका लागि डुल्ने व्यक्ति हो बिचरा, मसँग त परम सुन्दरी मन्दोदरी, त्यसमा पनि तुलना हुँदैन। मन्दोदरी पञ्चकन्यामध्येकी एक हुन्, फेरि सीता होइनन्। फेरि तेरा सिपाहीका कुरा अघि भनिसके, बाँदर छन्। मेरा सिपाही भन्ने हो भने इन्द्रजित, इन्द्रलाई नै बाँधेका, कुम्भकर्ण 6 महिना सुत्ने 6 महिना उठ्ने, बडा बडा सिपाहीहरू, सिपालु मैले ट्रेनिङ दिएका सिपाहीहरू छन्, त्यसमा पनि तुलना हुँदैन। तेरो सुनै सुनको दरबार मात्र यो बिचरा, मेरो त राज्य नै छ सुनै सुनको लङ्का। धनी पनि म छु, पढाइमा म छु, श्रीमतीमा म छु, सिपाहीमा श्रेष्ठ छु, तर आज तेरा हातबाट म मर्दैछु। एउटा कुरा ममा कमी भयो, सबै चिज भएर पनि के कमी भयो? तेरा साथमा तेरो भाइ लक्ष्मण छ, मेरा साथमा मेरो भाइ विभीषण छैन। यो पृथ्वीभरिका महानुभावहरूले बुझुन्, सम्पत्ति भए पनि, पढाइ भए पनि, ज्ञानी भए पनि, बुद्धि भए पनि, जेसुकै पद प्रतिष्ठा भए पनि जसका परिवारमा दाजुभाइ मिल्दैनन् त्यो एक दिन रावण जस्तै मर्छन्। जसका परिवारमा दाजुभाइ मिल्छन्, सम्पत्ति कम भए पनि, पढाइ लेखाइ कम भए पनि, पद प्रतिष्ठामा नपुगे पनि दाजुभाइ मिले भने कसैले केही गर्न सक्दैनन्, एक दिन विजय बन्छन्। त्यसो भएर दाजुभाइ मिल्नुपर्छ। सानातिनो कुरामा कम्प्रोमाइज सहनुपर्छ, ट्याकेटुके कुराहरू श्रीमती अब यस्ता यो बोल्छे भनेर सहनुपर्छ, होइन त नि? दुर्गा भगवतीको जय। भागवत भगवानको जय। यी दाजुभाइले यता खुब हँसाहाल्नु मलाई है, हजुरहरूले सुन्नुभएको छैन अरे के भनिहाल्नु चाहिँ भयो होला। यताको छुट्टै रमाइलो छ मलाई। हजुर, परमात्माको पावन चरित्र सतीदेवीको प्राण पुरा भएपछि अब यो कथा हजुरहरूले बुझ्नु भएको छ। चतुर्थ स्कन्धमा सतीदेवीले शिवजीको अपमान सहन नसकेर दक्ष प्रजापतिका यज्ञमा गएर प्राण त्याग गर्नु पर्यो।
त्यहाँ धेरै कुराहरू छन्। एक दिन सतीदेवीले आफ्ना श्रीमान शिवजीलाई फकाउनु भएछ। प्रजापतिस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च ततरा विचराम वामते यज्ञर्थितामि विबुधा व्रजन्ति। एक दिन के भएछ भने ब्रह्मसत्रको सभा भएका बेलामा शिवजी पहिल्यै जानुभएको थियो। दक्ष प्रजापतिलाई पदको घमण्ड थियो, म यो भएँ तो भएँ यस्तो भएँ, छोटो बढ्यो भने ज्यादा फुर्ती लगाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो। कोही कोहीले पद नपाउन्जेरी नमस्कार गर्दै हिँड्छ, पदमा पाएपछि फोन गरेपछि मिटिङ हुन्छ, त्यसको मिटिङ खालि मिटिङ र इटिङ चिटिङ, त्यसका चिटिङ। हामीले पठाए होइन त्यसलाई। रातैभरि दिनैभरि त्यसको मिटिङै हुन्छ, काम नकाज। फेरि सालीको बिहा भयो भने जान भ्याउँछ, कसैको जन्ती छ भने खान जान भ्याउँछ, तर मर्नु पर्यो कसैको मलाम जानु पर्यो भने मिटिङ, ए तेरा मिटिङ हामीले जाने होइनौँ। भागवत भगवानको जय। हामीले बुझिरहेछौँ यस्ता कुरा। यहाँ त्यति विधि बिजी नेपालमा को छ? को छ हेलिकप्टर छतमा राखेर तल भुजा जिउनार गर्ने? हामी सबै पहाडका साधारण मान्छे हौँ। खालि मिटिङ र चिटिङ भनेर सामाजिक काममा पछि हट्नुहुन्न। भागवत भगवानको जय। नरिसाउनु है फेरि, म पण्डित बोलाएको गाली गरेर भन्ने होला फेरि।